पूजाको अवसरमा पार्वत्य भारतीय माफ गर्नुहोला, पार्वत्य भोजपुरी युवा मञ्च बिजनबारी शाखाद्वारा छठ पूजाको पावन अवसरमा यस छठ पूजा घाटमा एउटा सुन्दर गेट निर्माण गरिएको छ र यो गेट निर्माण पार्वत्य भोजपुरी युवा मञ्च बिजनबारी शाखाद्वारा विभिन्न समाज सेवकहरूको सहायताद्वारा यो गेट निर्माण गरिएको र अब यो गेट सधैँको निम्ति छठ पूजा घाटको निम्ति आज हामी यसलाई रिबन काटेर हामी सबैको निम्ति खुला गर्नेछौँ। विलम्ब नगरी हाम्रा उपस्थित सम्पूर्ण आमन्त्रित अतिथि महोदयहरूलाई छठ पूजा आयोजक समिति यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै अब यो सबै छठ माताको आशीर्वाद लिन म यहाँहरू सबैलाई आमन्त्रण अनि निमन्त्रण जनाउँदछु। यस इलाका हाम्रो
जय छठी मैया।
रिबन काटेर यो गेटको पनि द्वार खोलिदिनु म अनुरोध जनाउँदछु। त्यस्तै प्रकारले अर्का विशेष व्यक्ति हुनुहुन्छ श्री ऋषिकान्त गुप्त, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नायक थिए श्री राम थापा, जसले यस गेटको निम्ति आफ्नो जमिन दिनुभएको छ। श्री शरण थापा, जसले आफ्नो जमिन यहाँनिर घाटको निम्ति गेटको निम्ति दिनुभएको छ। अनि त्यस्तो प्रकारले हामी सम्मान गर्नेछौँ।
भोजपुरी युवा मञ्च छठ पूजा आयोजन समिति बिजनबारी दार्जिलिङ। सम्मान पत्र जय कुमार बन्सल, बिजनबारी दार्जिलिङ, मित 9 नोभेम्बर 2024। हामी पार्वतीय भोजपुरी युवा मञ्च बिजनबारी अपार हर्षसित यहाँलाई यस सम्मान पत्र दिन अति नै गौरवान्वित महसुस गरिरहेका छौँ कि विगत दिनमा तपाईहरू अथवा सहयोगले हामीले छठ पूजाद्वारा बनाउन समक्ष भएका छौँ। यसरी नै भविष्यमा तपाईको सहयोग पाउन आशा साँचेका छौँ। तपाई र तपाईको परिवारमाथि छठ माताजीको आशीर्वादले सुस्वास्थ्य, समृद्धि एवं दीर्घायुका कामना सहित यो सम्मान पत्र यहाँलाई सुम्पिन लागिरहेका छौँ। धन्यवाद।
उहाँलाई मुरी मुरी धन्यवाद। उहाँको परिवार कामहरू आउने दिनहरू
श्री रामकुमार थापा, मणिधाम चुङथुङ, बिजनबारी दार्जिलिङ। हामी पर्वतीय भोजपुरी युवा मञ्च बिजनबारी अपार हर्षसित यहाँलाई यस सम्मानपत्र दिन अति नै गौरवान्वित महसुस गरिरहेका छौँ कि विगत दिनमा तपाईहरू अथवा सहयोगले हामी छठ पूजाद्वारा बनाउन समक्ष भएका छौँ। यसरी नै भविष्यमा तपाईको सहयोग पाउन आशा साँचेका छौँ। तपाई र तपाईको परिवारमाथि छठ माताजीको आशीर्वादले सुस्वास्थ्य, समृद्धि एवं दीर्घायु कामना सहित यो सम्मान पत्र यहाँलाई सुम्पिन लागिरहेका छौँ। युवा मञ्च छठ पूजा आयोजन समिति बिजनबारी दार्जिलिङ सम्मान पत्र।
र हामीसित भोजपुरी पार्वती भोजपुरी युवा मञ्च बिजनबारी शाखाका सभापति।
बिजनबारी बजार बन्द हुन्थ्यो अनि के छ भन्दा छठ पूजा भन्ने कुरा। त्योभन्दा अगाडि म बिजनबारीमा बितेर जाने आदरणीय स्वर्गीय राजकुमार गुप्त लगायत रवि सिंहको घरमा बस्थेँ। अनि छठ पूजाको बेलामा ओल खोजी हुन्थ्यो, ओलको कथा हुन्थ्यो, भोगटे खोजी हुन्थ्यो, अदुवा खोजी हुन्थ्यो, उखु खोजी हुन्थ्यो। अनि के भन्दाखेरि चाहिँ होइन यो चाहिन्छ नि छठ पूजामा भन्ने कुरा हुन्थ्यो। आज आउन पाएँ यो शुभ अवसरमा आफैले आफूलाई खुसी लागेको छ। त्यस कारणले गर्दा म छिटो पनि आएँ, बोलाएको टाइमभन्दा 5 मिनट अगाडि पनि आइपुगेँ। भाइहरूले हिजो मलाई धेरै कन्ट्याक्ट गर्नुभयो, काठ लिएर आउँछु भने मैले भने म आउनु पर्दैन, म आफै आउँछु, मलाई वाट्सएप गरिदेऊ भनेर उहाँहरूलाई भने। र सबभन्दा ठुलो कुरा यो एउटा ऐतिहासिक कार्य भएको छ। आज एउटा छठ पूजा यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन भोगिरहनु भएको थियो असुविस्ता र अप्ठ्यारो, आज यो छठ पूजाको निम्ति एउटा स्थल पक्का भयो है। र म आभारी छु सबभन्दा ठुलो हाम्रो राम थापा र सुरज थापा, जसले जमिनदाताहरू हुनुहुन्छ। आज जमिन बेचेर 5 लाख 10 लाख थापेर एकछिन खुसी हुनु त्यो अर्को कुरा हो, तर मान्छेको अगाडि सम्मान साथ जमिनदाता हुनु पाउनु ठुलो कुरो हो। र म आयोजक कमिटीलाई एउटा रिक्वेस्ट चाहिँ गर्न पर्यो, गेट राम्रो भएछ त गेटको यताबाट निक्लिने ठाउँमा कमसेकम दुईजना जमिनदाताको नाम चाहिँ त्यहाँ लेखियोस्, राम थापा अनि सुरज थापाको नाममा, ताकि त्यो एउटा इतिहास हो। अहिले चन्दा दिने पाइन्छ तर जमिनदाता पाइँदैन, उहाँहरूको नाममा लेखियोस्, एउटा रेकर्ड बस्छ, पछिसम्म रहोस् र त्यसलाई उयो पनि होस्। म एउटा रिक्वेस्ट गर्न चाहन्छु, किनभने अहिलेको जमानामा जमिन दिनु जतिको ठुलो कुरो केही पनि होइन र त्यो भोलिको दिनमा अर्को पुस्ता आएपछि भुलिन्छ र त्यो नभुलियोस्, एउटा दिएको परम्परा पछिसम्म रहोस् भन्ने मेरो एउटा म आयोजक कमिटीलाई रिक्वेस्ट गर्छु। र बिएलआरओ साहब पनि यहाँ हुनुहुन्छ है। यो खोलाको कति जमिन खोलाको भागले पर्छ त्यो पनि कमसेकम एउटा अलिकति याद गरेर उहाँहरूले यति चाहिँ यो छठ पूजाको खोलाको भाग र यति चाहिँ छठ पूजा कमिटीले गर्नु सक्छौ, त्यहाँदेखि बिच चाहिँ चढ्नु पाउँदैन है भनिदियो भने भोलिको दिनमा उहाँहरूको बिचमा यो खिचातानी पनि सायद बन्द हुन्छ होला जस्तो मलाई लागेको। किनभने आज विभिन्न धर्ममा लडाइँ छ भारतवर्षमा है, आफ्नो आफ्नो धर्ममा लडाइँ छ, तर यो एउटा ऐतिहासिक काम, एउटा पुण्यको काम भएको छ। हामी काली पूजा मनाउँछौँ, लक्ष्मी पूजा मनाउँछौँ, छठ मैया मनाउँछौँ। यो एउटा सायद लक्ष्मीकै एउटा रूप हो। गेटमा पस्दा गणेशको अगाडि फ्रेम लक्ष्मी माताको, त्यहाँदेखि मुनि सूर्य भगवानको, त्यो सूर्य भगवान मेरो पनि आराध्य भगवान हो। बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गर्दा म पनि डेली अर्घ दिने गर्छु। एउटा भगवानको सूर्य भगवानले गर्दा नै हामी संसार छौँ जस्तो मलाई चाहिँ लाग्छ मेरो हिसाबले। त्यस कारणले गर्दा यो पावन अवसर सायद आजदेखि चलेर भोलिसम्म हुन्छ होला। भोलि बिहान तपाईँहरूको सूर्य अर्घ दिएर सायद त्यो कार्यक्रम हुन्छ होला। मैले धेर थोर सुनेको जानेको छुइनँ, आज आउने अवसर पाएँ, आफैले आफूलाई खुसी लागेको छ। र यो कुरोमा यहाँ हाम्रा क्षेत्रीय सभासद पनि हुनुहुन्छ, यतापट्टिको अरुण भाइ, सायद सरी अरुण भाइ हुनुहुन्छ, सन्दीप भाइ आउनु पाउनु भएन, सायद कता हुनुहुन्छ होला। र यहाँहरूलाई यो बाँच्नुपर्छ, यो छठ पूजा बाँच्नुपर्छ। बिजनबारीमा छठ पूजा सधैँ यसरी धुमधामसँगले पालन भएको हुनुपर्छ र हामी हाम्रो हिसाबले तपाईँहरूलाई पनि के सहयोग गर्नुपर्छ, हामीले के गर्न सक्छौँ, त्यसको निम्ति सदा तत्पर रहने।
यो छठ माया पूजाको हामीले धेरै मिटिङ्सहरू या धेरै उयसमा हामी चर्चा गर्दै आइरहेको छौँ है। सो यो वर्ष यहाँनिर आएर यस्तो माहौल देख्दा मलाई पनि धेरै धेरै खुसी पनि लाग्यो है। सो यसलाई हामी अघि जस्तो सतीश दाजुले भन्नुभएको जस्तै हामीले यसलाई कसरी सुरक्षण गर्ने र यसलाई कसरी अगाडिबाट अझै राम्रो प्रकारले तपाईँलाई हामीले राम्रो सुविधा दिन सक्छौँ, यो हामी एकदमै त्यसको लागि अगाडि बढ्नेछौँ। सो बेसी लामो म आज जान्दिनँ है। सो यो भन्दै म सबैजनालाई फेरि पनि छठ मैयाको सबैजनालाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
यो भाकल भन्छ।
भाकल भन्छ। र कति वर्षदेखि गर्नुहुँदैछ यो?
यो अब यसपालि खतम भइहाल्यो, लगभग 5 वर्ष भयो।
हजुर।
अब भाकलमा कस्तो हुन्छ कि 10 वर्ष पनि भकिन्छ, कसै 2 वर्ष पनि भकिन्छ हो। अब मेरो 5 वर्ष थियो, यसपालि चाहिँ खतम भयो।
यसमा कस्तो प्रकारको भाकल गर्नुभएको थियो कि तपाईँले चाहिँ?
जस्तो अब कुनै प्रकारको गर्दा हुन्छ, तपाईँको केही अब काम अड्केछ, दुःख कुनै अब काम अड्केछ, कसैले घरमा कोही फ्यामिलीमा बेमार छ, त्यसरी गर्दा पनि त्यो भाकल भयो एउटा।
यो चाहिँ घरबाट तपाईँले गरेर आउनुहुन्छ कि
होइन, त्यो खोलाबाट, यो ब्रिजबाट।
ब्रिजबाट?
हजुर,
कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ यसमा?
सङ्घर्ष त अब उहाँको लागि त कमै हो, उहाँको हाम्रो त 3 किलो 4 किलोमिटरबाट नि हामी सङ्घर्ष गरेर जान्छौँ। अब यहाँ त उहाँको लागि कमै हो।
भाकल कुनै थियो होला, त्यो भाकल पुरा भयो वा भाकल सङ्कल्प गरेको थियो होला, त्यो सङ्कल्प सिद्धिको लागि त्यो गरेको हो उहाँले। त्यो आफ्नो आस्थाले माथि, आस्थाको पर्व हो, आस्थामाथि नै चल्दैछ।
एक्चुअलमा छठ पूजा चाहिँ किन गरिन्छ?
यो खासैमा भन्नु हो भने चाहिँ यो सूर्यदेवको सबैले उग्दै सुरजलाई नै उयस गर्छ, तर हाम्रो आस्थाले चाहिँ ढल्दै गरेको सुरज र उग्दै गरेको सुरज यो दुवैलाई चाहिँ प्राथमिकता दिएको कि ढल्दै गरेकोलाई पनि मान्छेले हामीले चाहिँ हेला चाहिँ गर्नु हुँदैन।
दुइटैले।
ढल्दै गरेको मान्छे सुरजलाई पनि हामीले त्यो पूजा चाहिँ गरौँ, किनकि भोलि फेरि नयाँ सबेरा चाहिँ आउनेछ।
भोलि कति बजी तपाईँले चाहिँ अर्घ दिनुहुन्छ?
भोलि सायद 6:15 सूर्योदय छ, त्यस समयमा सूर्योदयमा चाहिँ यो अर्घ हुन्छ।
यो तपाईँले सधैँ यो घाटमै गर्नुहुन्छ, तर आज कमिटीले यत्रो ठुलो भव्यमा जुन आज गेट ओपनिङ गर्यो, के भन्नु चाहनुहुन्छ?
हजुर, अहिले अब यो अब सबैको कोसिस हो, कमिटीले त होइन, सबैको इच्छा सबैको सहयोगले भएको हो यो। यसमा कमिटीको मात्रै then त कमिटीको सङ्घर्ष छ, तर सबैको सहयोगले नै पुगेको हो यो।
सबैलाई के भन्नु चाहनुहुन्छ?
सबैलाई म कमिटीको लागि धन्यवाद दिन चाहन्छु र जस जसले सहयोग गरेको छ उनीहरूलाई को इच्छा, उनीहरूको मनोकामना सर्वे सन्तु सर्वे सन्तु सुखिनम, सर्वे सुखी रहोस्।
सर्वप्रथम छठ मैयाको सबैलाई शुभकामना है। यस वर्ष विगत वर्षदेखि नै यहाँ यो हाम्रो भोजपुरी भाइहरूले सङ्गठनले यसरी पर्व त गरिरहेको थियो, तर जुन समयमा विगत वर्षसम्म चाहिँ एकदमै यो अप्ठ्यारो जग्गा भइसकेको थियो। मतलब अब यो छठ पूजा गर्ने यो वर्ष सम्भव थिएन, तर गएको वर्ष मैले हाम्रो भोजपुरी सङ्गठनको भाइहरूलाई भनेको थिएँ, आउँदो वर्ष केही न केही म यसको चेन्ज गर्छु यसलाई चाहिँ म भन्ने सोच राखेको थिएँ। सायद त्यो छठ पूजा मैयाले सुनिदियो होला र त्यही प्रकारले आज यहाँ धेरै तरिकाको एउटा सुविधा भइरहेको छ। जस्तो कि गेट बन्यो, एउटा यो हाम्रो हिन्दू धर्मको एउटा यो एसेट बनिरहेछ। यो यस्तो चिज बनिनुमा मान्छेको विचार भावना मिल्नु एकदम साह्रो पर्छ, तर साह्रो पर्दा पर्दा भए पनि हाम्रो भोजपुरी भाइहरूले यो गेट बनाउनुमा सफल भयो र म धेरै धेरै शुभकामना दिन्छु जसले खटेको छ उहाँहरूलाई बधाई पनि दिन्छु। र यो गेट बनिसकेपछि आज यहाँ खोलामा जुन प्रकारको पूजा गर्नुमा यति सुविधा भइरहेको छ र यो सुविधालाई अझै अर्को वर्ष अझै राम्रो बनाउँ भन्ने हाम्रो सोच छ। जुन सोचले गर्दा चाहिँ आज हामीले क्षेत्रीय सभासदहरूदेखि लिएर विभागीय पक्षका व्यक्तिहरू, बिडिओ, ल्यान्ड एकाउन्ट, ग्राम पञ्चायत प्रधानलाई सबैलाई निम्ताएर आज हामीले उहाँलाई यस पूजाको एउटा धेरै शुभकामनाहरू दिन हामी भोजपुरी सङ्गठन भाइहरू सक्षम बन्यो र उहाँको एउटा सहयोग र उहाँको वचन आउँदो वर्ष अझै राम्रो गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव छ। र यसले गर्दाखेरि आज हाम्रो क्षेत्रीय सभासदहरूले यो जग्गालाई एकदमै नजर लगाएर जानुभएको छ र कुन तरिकाको अझै राम्रो गर्नुपर्छ भन्ने सुझावहरू हाम्रो भोजपुरी सङ्गठनको भाइहरूलाई दिइराख्नु भएको छ। यसले गर्दाखेरि म सबै सबै विभागीय परिषदलाई पनि धन्यवाद दिन चाहन्छु। र छठ पूजा मैयाले जुन आज हामीलाई यहाँनिर यस्तो एउटा यो घाटमा एउटा भेटघाट गरेर यसरी पावन पर्व मनाउनु पाएकोमा हामी हर्षित छौँ र हर्षितको साथसाथै मेरो सम्पूर्ण भोजपुरी सङ्गठनका हरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई समाप्त।
छठ पूजामा चाहिँ लाइक 3 डेज हुन्छ है। स्टार्टिङको यो नुहाए खाए भन्छ, त्यो दिन नुहाएर अनि त्यो एउटा प्रसादहरू हुन्छ त्यो गर्छ। अनि सेकेन्ड डेमा चाहिँ खर्ना भन्छ, त्यसमा चाहिँ खिर अनि पुरीहरू चाहिँ खाएर उहाँले राति त्यही खाएर मतलब त्यस्तोहरू खानुहुन्छ है। अनि यो आजको दिन चाहिँ हामीले सनसेट जुन चाहिँ हाम्रो सूर्यदेव हुनुहुन्छ उहाँलाई चाहिँ हामी पुज्ने गर्छौँ, जुन चाहिँ मर्निङको सनराइज, अब त्यो चाहिँ भोलि है, सनसेट अनि सनराइजलाई सूर्यदेवलाई चाहिँ हामी मनमा राखेर अनि पूजा गर्ने गर्छौँ। अनि यो चाहिँ मेन
कति अब जस्तो कि अब तपाईँलाई याद छ होला, जतिजना पनि सूर्य उदिँदाखेरि चाहिँ पूजा गर्छ, तपाईँले सनसेटलाई पनि किन गर्छ? यसको के रिजन छ?
सनसेटलाई पनि किन भन्दाखेरि एउटा हरेक कुरोको एउटा मोटिभेट हुन्छ है। सनराइजलाई मात्रै गर्छ मान्छेले, सनसेटको पनि उद्देश्य अँध्यारोदेखिको उज्यालो पनि हुन्छ, त्यो डार्कनेस अनि त्यो हुन्छ नि लाइटनेसलाई पनि हामीले पूजा गर्ने गर्छौँ।
के यो साइन्टिफिक रिजन हो कि तपाईँको कुनै भगवान्को आस्था र विश्वासको यो कुरा हो?
ओके, साइन्टिफिक रिजन चाहिँ के हो भन्दाखेरि मान्छेलाई चाहिँ एउटा लेप्रोसी भन्ने डिजिज हुन्छ है। यो पानीमा उभ्दाखेरि चाहिँ मान्छेको कतिवटा त्यो ब्याक्टेरियाहरू हुन्छ अनि त्यो भाइरसहरू हुन्छ, यो पानीमा उभिएर जुन चाहिँ माताहरूले चाहिँ पूजा गर्नुहुन्छ त्यो लेप्रोसी भन्ने डिजिज पनि जाने गर्छ।
यसमा
यस,
अरू के यसमा पूजामा अरू के चाहिँ तपाईँले अगर भाकालहरू कस्तो प्रकारले गर्छ? कतिजनाले अघि हामीले देख्यौँ कि एकजना दाजु हुनुहुन्थ्यो, ऊ चाहिँ अब लट
हजुर, उहाँले भाकल गरिरहनु भएको थियो है। त्यो चाहिँ के हो भन्दाखेरि हरेकवटा चाहे त्यो आफूले जुनै पनि खुसी होस्, चाहे छोरा पाउने होस् चाहे छोरी पाउने होस्, जे।
पनि अब बिहा कसैको हुनु आँटेको छ, उहाँको एउटा एक एकवटा भाकल राखेको हुन्छ। अनि त्यो भाकल साथसाथै हामीले जुन चाहिँ यो उखुहरू राखिरहेको देख्नु भएको छ, त्यो चाहिँ उखु चाहिँ अब के भन्दाखेरि त्यो चाहिँ कोसी भर्नेहरू भन्छ।
कोसी भनेको चाहिँ
कोसी भनेको चाहिँ उनीहरूले त्यो भाकललाई चाहिँ त्यसलाई फुलफिल गर्छ, त्यो सबै कुरा फुलफिल गरेर त्यहाँदेखिको बेलुका सबैजना लेडिजहरूलाई बोलाएर गीतहरू गाएर है, त्यसको एउटा अलग्गै रिचुअल्सहरू छ, त्यो पनि हुन्छ।
तपाईँलाई यो याद छ चैतिया छठ र यसमा के डिफ्रेन्स छ?
ओके, एक्चुअलमा चाहिँ के हो भन्दाखेरि मेन छठ चाहिँ त्यति बेलाको चैती छठ है, तर यति बेला चाहिँ के हो भने एउटा फेस्टिभलको त्यो एउटा मतलब खुसीको भावना है। त्यति बेला चाहिँ अब त्यति बेला चाहिँ अलिकति अब के भन्दाखेरि जस्तै हामीले फ्रुट्सहरू भयो, भेजिटेबल्सहरू भयो, यति बेलादेखिको पूजा गरेर मात्रै स्टार्ट गर्नुपर्छ। यति बेला चाहिँ स्टार्टिङ हो। त्यति बेला चाहिँ अलिकति अँधेरो टाइपको हुन्छ नि, अब त्यति बेला चाहिँ बेसी पूजा पनि हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीले छठ पर्व मनाइँदैन। तर यति बेला चाहिँ एकदम खुसीको भावना, जस्तै दशहरा, दिवाली है, अनि त्यहाँदेखिको आफ्टर 6 डेज छठ पूजाहरू हामी त्यसरी सेलिब्रेट गर्छौँ। चैती दसैँ पनि भन्छ, अन्त त्यहाँदेखिको त्यति बेला पनि रामनवमीको पूजा हुन्छ। त्यहाँदेखि त्यो हुनु त मेन चाहिँ त्यति बेला नै हो, तर यति बेला चाहिँ ह्याप्पिनेस र यति बेला चाहिँ सबै कुरोको नयाँ नयाँ कुरोले गर्दाखेरि सायद यति बेलादेखि सेलिब्रेट गर्दै आएको होला मलाई जस्तो लाग्छ। सबैलाई एकदमै छठ पूजा मेनी मेनी अब के भन्छ भेरी मच अब सबैजनाले ह्याप्पीसँगले सेलिब्रेट गर्नुहोस् होइन। अब यसरी पटेकाहरू फोड्दैछ, सबैजना सेफ्टीसँगले तपाईँहरू पटेकाहरू पड्काइदिनुहोस्। अनि thank you, नमस्ते, छठी मैया जय जय छठी मैया, thank you.
छठी मैयालाई सबैलाई आशीर्वाद।
पूजा कमिटीको लागि त धेरै धेरै धन्यवाद होइन।
आज तपाईँले एउटा चिज हेर्नुभयो बिजनबारीको लागि एउटा प्रथमपल्ट सायद ऐतिहासिकै होला कि आज गेट पनि बनिने भएको छ।
अब हामी ओके, सो मैले त सोचेको पनि थिइनँ होइन, अब यस्तो पनि हुन्छ भनेर, किनभने यो त अब हामी आउट अफ अब नलेज क्या, अब हामीले सोचेको पनि थिएन अब यहाँनिर यति मजाले गेटहरू बनिन्छ भनेर होइन। तर अब यहाँनिर डिफ्रेन्ट अङ्कलहरू हुनुभयो, उहाँहरूले त एकदम अब सक्सेसफुल आउने दिनहरूमा चाहिँ एकदम सक्सेसफुल बनाइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि पूजा कमिटीलाई पनि thank you.
कैसा लग रहा है बिजनबारी का आपको ये छठ?
बढ़िया लग रहा है छठ पूजा।
आप लोग जो बिहार में आप लोग करते हो और यहाँ में क्या भिन्नता देखें?
तो नहीं है, थोड़ा वहाँ ज़्यादा माना पब्लिक रहता है, थोड़ा भीड़ भाड़ रहता है। यहाँ थोड़ा कम पब्लिक है, इसलिए थोड़ा कम भीड़ भाड़ है, माना सेम होता है।
बिजनबारी के जितना भी जनता है उनको क्या बोलना चाहेंगे आप?
सबको धन्यवाद बोलना चाहता हूँ छठी मैया की कृपा से बढ़िया से।
ये प्रत्येक वर्ष आप लोग यहाँ पे आते हैं कि?
हाँ, प्रत्येक साल आते हैं छठ मैया के यहाँ, छठ पूजा मनाते हैं प्रेम पूर्वक से।
आज सायद प्रथमपल्ट तपाईँ यो घाटमा आउनुभएको होला।
मेरो जीवनको प्रथमपल्ट उमेरको यत्रो सालमा आज छठ पूजाको यो घाटमा त आइबसेको हो, तर छठ पूजाको समयमा, छठ पूजाको पावन अवसरमा चाहिँ आज आउने चाहिँ मेरो प्रथमपल्ट।
कस्तो लाग्यो होला चाहिँ?
खुसी लाग्यो। म एउटा हिन्दू हो, म गर्वसाथ भन्छु म एउटा हिन्दू हो र हिन्दूको पर्वमा है त्यसै पनि खुसी हुन्छ। त्यही माथि यो छठ मैयाको एउटा पानीमा खोलाभित्र बसेर जुन पूजा गरिन्छ, जुन एउटा जमिन पानी है, घाम सूर्य हावा, यो सबै एउटा संसार बनेको छ। यसमा एउटा पूजा गर्नु यो अर्कै मजा छ। र यो पूजा साँझ अहिले साँझदेखि भोलि बिहानसम्म हुनाले गर्दा यसको आफ्नै विशेषता मैले सुनेको थिएँ।
र आज यहाँ आउने मौका पर्यो, खुसी लागेको छ र यो सधैँ यसरी होस् र आउन पाऊँ, छठ मैयाले सबैको रक्षा गरून् भन्ने मलाई लाग्छ।
दाजु, अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो यो जमिनको कुरा, अलिकति के यसमा के प्रब्लम छ जमिनहरूमा?
होइन, त्यस्तो प्रब्लम त केही छैन, तर के हो भन्नु चाहिँ नि छठ पूजा एक ठाउँ लगाइन्छ है। यो अब गेट बनिसकेपछि खोलाको एउटा प्रत्येकको नक्सामा काटिएको हुन्छ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा कति मिटर खोला यता छ उता छ खोलाको भाग, त्यो ठाउँमा चाहिँ एउटा छठ पूजालाई चाहिँ यति है भनिदियो भने भोलिको दिनमा जनसङ्ख्या बढ्दा होस्, किनभने बढ्ने नै हो, जनसङ्ख्या बढ्दा होस् चाहे घट्दा होस्, त्यो एरिया बस्यो भने कसैलाई असुविस्ता पनि हुँदैन। यहाँ बस्ने लोकल बासिन्दालाई र छठ पूजालाई नै असुविस्ता नहोस्, सदाभरि यो परम्परा चाहिँ रहोस् भन्ने कुरो चाहिँ मलाई त्यति लाग्छ।
जुन यो दाताहरू हुनुहुन्छ जुन दुईजना, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, उनीहरू महान हुन्छ। यो समयमा यो जमानामा चाहिँ म भगवान्को रूप मान्छु। कसैले 5 लाख जमिन पैसा दिनु सक्छ, 10 लाख दिनु सक्ला, पैसा होइन, जमिन चाहिँ जोसुकैले दिनु सक्दैन, किनभने उहाँहरूलाई जमिन यहीँ चाहिन्छ नि त। यो जमिनलाई माथि चुङथुङमा दिएर हुँदैन, माथि समालबुङमा दिएर हुँदैन, नोर बस्तीमा यहीँ दिनुपर्छ। जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा जमिन दिनु भनेको चाहिँ यो ठाउँको उहाँहरू भगवान् हो। म चाहिँ भगवान्को रूपमा यो सबभन्दा ठुलो गर्वको हो।
धेरै धेरै गर्वको कुरा हो।
यो उहाँहरूले जो जमिनदाता हुनुहुन्छ उहाँहरूले एकदमै पुण्यको काम गर्नुभएको मलाई चाहिँ लाग्छ र जमिनदाताहरूलाई म मेरो आन्तरिक हृदयबाट नमन गर्छु।
दाजु, अन्तमा के भन्नु चाहनुहुन्छ यो छठी मैयाको उसमा?
हेर्नुहोस्, छठी मैयाले सबैको रक्षा गरून्, हाम्रो क्षेत्रमा यस्तो कुनै अप्रिय घटना नघटोस्, सबैको घरमा सुख शान्ति र समृद्धि होस् भन्न यही चाहन्छु। र यो सालभन्दा आगामी साल अझ मजाले छठ मैयाको पूजा होस् भन्न चाहन्छु।
भूपेनजी, तपाईँले के भन्नु चाहनुहुन्छ यो विषयमा?
नमस्कार है। मलाई अब जे भन्नु थियो अघि मैले सायद माइकमा तपाईँहरूलाई भनिसकेको छु है। मेन त अब आजको दिनमा जस्तो सतीश दाजुले भन्नुभयो र छठ मैयाको पूजालाई हामीले सबैजनाले अब एउटा यो जुन चाहिँ एउटा मानिने एउटा प्रथा चलिरहेको छ, यसलाई अझै अगाडि कसरी बढाइदिने भन्ने हामी त्यसपट्टि गइरहेको छौँ।
यो सायद तपाईँ पनि प्रथमपल्ट आउनुभएको होला कि
हजुर, मेरो पनि फर्स्ट टाइम हो है। हामीले पनि धेरै सुनेको थियौँ, तर अब योपालि फर्स्ट टाइम हामीलाई पनि निमन्त्रणा दिएर उहाँहरूले इन्भाइट गर्नुभयो, अन्त हामीलाई पनि खुसी लागिरहेको छ। मलाई लाग्छ कि एउटा जुनै पनि जग्गाको गहनै हुन्छ जस्तो लाग्छ, किनभने एउटा गेट बनेर एउटा मन्दिरको स्थान, एउटा पूजा गर्ने स्थान बनेर एउटा जग्गाको लागि जहाँ पनि भयो भने पनि त्यो एउटा गहनै जस्तो लाग्छ मलाई।
भविष्यमा उनीहरूलाई के कस्तो प्रकारको सपोर्ट गर्नुहुन्छ?
हामीले भविष्यमा उहाँहरूसँग धेरै सरसल्लाह गरेको छौँ र हामीले त्यो मलाई लाग्छ काम गरेर बोल्नु उचित लाग्छ है। मलाई भोलिको दिनमा पनि काम गरिसकेपछि फेरि नेक्स्ट छठ मैयाको पूजा हुँदाखेरि कस्तो प्रकारले हुँदैछ त्यति बेलै भनौँला तपाईँलाई है।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट सबैजनालाई त्यही आज छठ मैयाको धेरै धेरै शुभकामना सबैलाई। जस्तो यहाँको बिजनबारीको बासिन्दाहरूले यसरी पूजा गरिराख्नु भएको छ, त्यसो सबै जग्गा सम्पूर्ण भारतवर्षमा यो राम्रोसँगले जाओस्, केही घटना नघटी जाओस् भन्ने चाहन्छु।
सुख शान्तिपूर्वक बितोस्। आउँदो दिनमा हाम्रो दार्जिलिङ पहाड र हाम्रो सबै यहाँको जग्गाको मानिसहरूले उन्नति गरोस् भन्न चाहन्छु।
पौराणिक कालदेखि चलिआएको पर्व हो होइन। अनि यो चाहिँ सबैले मनाउँछ होइन, सबै धर्मकोले मनाउँछ, चाहे नेपाली होस्, बिहारी होस्, बङ्गाली होस्, सबैले मिलेर मनाउँछ।
तपाईँलाई लाग्दैन आज एउटा ऐतिहासिक दिन हो भनेर?
आज एउटा ऐतिहासिक दिन हो हजुर, एकदमै ऐतिहासिक दिन हो। बिजनबारीको इतिहासमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि सर्वप्रथम फर्स्ट यो चाहिँ गेट हाम्रो निर्माण जो भएको छ। अब यत्रो वर्षदेखि छठ पूजा गरेर आएको होइन, छठ पूजा गरेर आएको, तर अब यो चाहिँ अब उहाँहरूको जमिनदाताहरूको उहाँहरूको देनले नै हामी आज यहाँसम्म पुग्न गएको हो।
कैसा लग रहा है सर आज ये छठी मैया शायद प्रथम पल्ट शायद यहाँ पे आप आए होंगे?
बहुत अच्छा लग रहा है। मैं तो मेरा जहाँ पर घर है वो बिहार का बॉर्डर में ही है, तो ये पूजा मैं बहुत छोटे से देखते आ रहा हूँ।
जी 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 जी।
तो यहाँ पर जो हो रहा है बहुत अच्छे ढंग से हो रहा है और सबको शुभकामनाएं और सावधानी से सब हो जाए, आराम से सब हो जाए, यही मेरा। असल में पूजा धर्म जो है वो तो अलग अलग है सबका, लेकिन जो उत्सव का जो ये है, जो आनंद का जो है, मैं उसमें शामिल होना चाहता हूँ सबका, तो इसलिए मैं आता हूँ।
जो सर, जो आज ये बिहारी समाज ने गेट बनाया है, कैसा लगा आपको?
बहुत अच्छा, बहुत सुंदर, बहुत बढ़िया, बहुत सुंदर लग रहा है। मैं कल भी आया था, 2 दिन पहले भी आया था, तो अच्छा लगा बहुत अच्छा।
जी जी। फ्यूचर में उन लोग के लिए अगर ऐसा हो तो क्या आप क्या कैसे सपोर्ट?
हाँ, अगर कुछ सहूलियत हो सके सरकारी तौर पर मैं।
कबहू ना छूटी छठी मैया, हमनी से बरत
तपाईँले अहिले यो छठ पूजा मनाउनु भयो, यो हिजोदेखि नै होला।
हजुर नमस्कार है।
कतिको श्रद्धालुहरू आएको थियो?
प्राय हाम्रो कमिटी हाम्रो भोजपुरी समाजको त सबै घरको नै छ होइन, त्यसमा अन्य समुदायकोहरू पनि आएर हरेक वर्ष नै पूजाहरू गर्छ है।
हजुर।
यस वर्ष पनि पूर्ण उहाँहरूको सहयोग अनि उहाँहरू पूर्ण रूपले आएर यहाँ पूजापाठ गरिरहेछ।
विगत र अहिलेमा के भिन्नता तपाईँले देख्नुभयो?
विगतको पालिमा हामीलाई बाटोकोदेखि लिएर यो घाट बनाउनुदेखि लिएर निकै समस्या थियो है। तर यस वर्ष हाम्रो जुन गेट बनाउनको निम्ति, स्वागतद्वार बनाउनको निम्ति जहाँ जमिनदाताहरू श्री राम थापाज्यू अनि हाम्रो शरण थापाज्यूले जुन बाटो दिनुभयो है, उहाँहरूलाई हामी भोजपुरी समाजको तर्फबाट अनि छठ पूजा कमिटीको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि आउने भविष्यमा पनि उहाँहरूकोबाट कतिवटा हुने कुराहरू हामी आशा साँचेको छौँ है। यसमा उहाँहरूको सहयोग हुन्छ भनी हामी पूर्ण आशावादी छौँ।
भन्नुहोस् न।
अनि जसरी यहाँनिर हामीलाई जयकुमार बन्सलजीले स्काभेटरहरू दिएर यो जुन घाट बनाउनुमा, जुन ढुङ्गाहरू फुटाउनुमा जुन सहयोग गर्नुभयो है, उहाँलाई पनि आन्तरिक मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण भोजपुरी समाज अनि छठ पूजा कमिटीको तर्फबाट। हजुर, यो समाजमा हाम्रो छठ पूजा कमिटीको यसरी वर्षैपछि सबलाई आफआफ्नो हिसाबले नै कमिटी गठन गर्छौँ होइन, त्यही हिसाबले नै हामीले उहाँहरूलाई पदभार गराउँछौँ।
कृष्णजी के भन्नु चाहनुहुन्छ तपाईँ?
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभाव साथसाथै दाजुलाई पनि छठ पूजाको हार्दिक शुभकामना है। हामीले यो छठ पूजा त अब पौराणिक कालदेखि गर्दै आएको है, त्यो सर्वविदितै छ। र बिजनबारीमा पनि अब तपाईँहरूले देखिरहनु भएको छ, हरेक साल यहाँ भव्य रूपमा नै अब हामीले छठ पूजाहरू मनाउँदै आइरहेको छौँ। यो साल चाहिँ के एकदम राम्रो कुरो भयो भन्दाखेरि हाम्रो बहुत वर्ष अगाडिदेखि एउटा हामीले सपना देखेको थियौँ, हाम्रो यो छठ पूजा घाट चाहिँ अस्थायी रूपमा होस् भनिकन है। र अब गेटहरूको पनि अब थुप्रो थुप्रो समस्याहरू आइरहेको थियो र यसपालि अब यत्रो राम्रो गेट हाम्रो निर्माण भयो। हाम्रो बिजनबारी क्षेत्रका यस क्षेत्रका सम्पूर्ण महानुभाव विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। र तपाईँले देख्नुहुँदैछ यहाँ अगाडि गेट है, एउटा भव्य रूपमा एकदम राम्रो तरिकाले निर्माण भएर गयो। र अब आउने वर्षमा चाहिँ हामीले के सोचेको छौँ, यो एउटा छठ पूजा घाट पनि एउटा स्थायी रूपमा निर्माण होस् भनिकन हामीले आशा राखेको छौँ। र हिजो अब दाजुहरू आउनुभयो, हाम्रो क्षेत्रका ठुल्ठुलो पदहरू लिएर बस्नुभएका दाजुहरू है, उहाँहरूले पनि आइकन अब दुई शब्द राखिदिनु भयो। उहाँहरूकोबाट अब जस्तो प्रकारले हामीले यसपालि आश्वासन पायौँ र आउने दिनमा चाहिँ हाम्रो के सपना एउटा पुरा भइकन जाँदैछ भन्ने देख्यौँ भनेखेरि उहाँहरूले जस्तो प्रकारले यो छठ घाटको लागि स्थायी रूपमा पहल गरिदिनु हुँदैछ है, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब सम्पूर्ण हाम्रो पहाडवासीहरूलाई है छठ पूजाको शुभकामना दिँदै आउने वर्ष अब योभन्दा अझै राम्रो तरिकाले भव्य रूपमा मनाउनेछौँ भन्दै यहीँ नै मेरो सानो एउटा वक्तव्य घोषणा शेष भएको घोषणा गर्दछु।
पहिल्यैदेखि सोचेको थियौँ हामीले यो छठ पूजा घाट चाहिँ एकदमै राम्रो तरिकाले होस् भनेर। र योपालि हामीले गेट बनाउन सफल भयौँ। अब हामीले छठ पूजा घाटको लागि हामी अब काम सुरु गर्छौँ। अन्त हाम्रो सबै समाज हामी 65-66 घर छौँ हाम्रो यो भोजपुरी परिवार। अन्त सबले हामीलाई सघाएको छ, सबले नै एकदम घरको सबले, सबै दाजुभाइ दिदीबहिनी काका बडाबाउ सबले भाउजूहरू सबले लेडिसहरूले पनि सघाएको छ हामीलाई। हामी अब सबलाई लिएर अघि बढेर यो हाम्रो सफल गर्छौँ हाम्रो काम। अन्त अब आउने गेस्टहरूलाई पनि धन्यवाद, गेस्ट आउने सबै हिजो आउनु भएको थियो जो गेस्ट उनीहरूलाई पनि धन्यवाद छ। अन्त हाम्रो यहाँ राम थापा दाजु, अन्त केवल भाइ, अन्त केवल भाइको परिवार सबै बाबा आमा सबैले हेल्प गर्नुभएको छ। एवं हाम्रो बसन्ती दिदी, यहाँ एक छेत्री दिदी भन्छ, उहाँहरूले सबले हामीलाई हेल्प गरेछ, उहाँहरूलाई पनि धन्यवाद छ एकदम। अन्त अब हामी फेरि आइतबारदेखि चाहिँ यहाँ हामी फेरि अलिकति वृक्षरोपणको काम गर्छौँ, अन्त यो सङ्घाल्ने काम गर्छौँ घाटको निम्ति। र त्यही हाम्रो बनिन्छ यहाँ, त्यही बनिन्छ, त्यो पिँढी जस्तो हुन्छ त्यो बनिन्छ हाम्रो आफ्नो आफ्नो जसले उयो गर्छ।
हजुर।
हामी यहाँ जब जग्गा बनाइदिन्छौँ हामी यसलाई, त्यहाँदेखि आफ्नो आफ्नो उनीहरूले पिँढी बनाउँछ, आफ्नो आफ्नो जसलाई इच्छा छ उनीहरूले पिँढी बनाएर पूजा गर्ने।
अन्त एउटा हामीले सोचेको छौँ सूर्य मन्दिर बनाउनु यहाँनिर, यो टापु जस्तो छ एउटा जग्गा, त्यसमा हामीले सूर्य मन्दिर बनाउनु सोचेको छौँ। त्यो हाम्रो आउने सालमा हामीले सायद तयारी गर्छौँ होला। 100% हाम्रो सबैले साथ दिइरहेको छ, हामीलाई हिम्मत साथ सबैले दिइरहेको छ। हाम्रो 65-70 घर दाजुभाइहरू हाम्रो भोजपुरिया समाजले, अन्त उनीहरूको हिम्मतले गर्दा हामी गर्छौँ होला, सक्छौँ हामी सक्छौँ। हाम्रो हिम्मत हाम्रो भाइहरूले दिएको छ, हाम्रो दाजुहरूले दिएको छ, काका बडाबाबुहरूले दिएको छ हामीलाई। हामी अवश्य यो पुरा गर्छौँ।
कबहु ना छूटी छठी